जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। बाणगंगाको धनगौलीका गोरखनाथ यादव नन्दनगरमा मृत फेला। यादव केही समयदेखि सुगर र प्रेसरको बिरामी रहेको खुलासा। बाणगंगाको मनोकामना सामुदायिक वनद्वारा बृहत वृक्षारोपण कार्यक्रमको सुरु। वन प्रवर्धन तथा संरक्षण गर्न विभिन्न प्रजातिका झण्डै 16,000 बिरुवाहरू रोप्ने लक्ष्य। रूपन्देही 3मा आगामी कार्तिकमा हुने उपनिर्वाचनका लागि दलहरूको चहल पहल बढ्दो। साना केही दलले उम्मेद्वार टुङ्गाए पनि राम्रो पकड भएका दलहरूले उम्मेद्वारको टुङ्गो लगाउन बाँकी। राजसभाको संसदीय दलको बैठक आज रूपन्देहीको भैरवामा सम्पन्न। सभापति रवि लामिछानेलाई भेट्ने प्रयास गरे पनि कारागार प्रशासनले सामूहिक भेट गर्न दिएन। अर्घाखाँचीमा बाँदर र बँदेलले अन्नबालीमा आतंक मच्याउँदै कृषकले मकैबारीमा सीसी क्यामेरा नै जडान गर्न थाले। अस्ट्रेलियामा 16 वर्ष मुनिका किशोर किशोरीहरूका लागि युट्युब पनि प्रतिबन्ध। 37% किशोर किशोरीहरूले युट्युबमा हानिकारक सामग्री हेर्ने गरेको तथ्य सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसीको दोस्रो स्थानमा उक्लिए। भारतका हार्दिक पाण्डे पहिलो र अफगानिस्तानका मोहम्मद नबी तेस्रो स्थानमा। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।